नेपाल क्रिकेट संघ क्यानले नेपाली टिमको नयाँ कोच हेड कोचमा अस्ट्रेलियनको 26 वर्षीय नागरिक स्टुअर्ट ललाई नियुक्त गरेको छ। उनीसँग नेपाल क्रिकेट संघ क्यानले 2 वर्षको लागि नेपाली टिमको प्रशिक्षक हेड कोच रहने गरी आफ्नो डिल सार्वजनिक गरेको छ र उनी अब नयाँ कोच नियुक्ति भएको छ नेपाली क्रिकेट टोलीको लागि। र उनी लाग्छ उनी सम्भवतः अहिलेसम्म नेपालले पाएको सबैभन्दा उत्कृष्ट कोच हुनेवाला छन्। र हामीले जस्तो कोच, मेरो चाहिँ तर्फबाट भन्नुपर्दा मलाई जस्तो कोच चाहिन्छ जस्तो लाग्थ्यो त्यस्तै कोच नेपाली क्रिकेट टिमले पाएको छ र क्यानले नियुक्ति गरेको छ स्टुअर्ट ल, जो एकदम अनुभवी र उनको प्रशिक्षणमा भर्खरै मात्रै T20 world कपमा अमेरिकाले कस्तो प्रदर्शन गर्यो र उसको जम्मा 7 महिने कार्यकालमा अमेरिकाको प्रदर्शनलाई हेर्ने भने पनि हामीले नेपाली क्रिकेटको आगामी फ्युचर कस्तो हुन्छ भन्ने कुरो अनुमान गर्न सक्छौँ। र यसै बारेमा चर्चा हुनेछ यस भिडियोमा, उसको क्यारियर, उसको अनुभव सँगसँगै नेपाली क्रिकेटको हेड कोचमा नियुक्ति हुने बित्तिकै सोसियल मिडियामा देखिएको केही कन्ट्रोभर्सी अथवा उनी विरुद्धको नेगेटिभिटी, युएसएले भर्खरै स्याक गरेको हेड कोचलाई नेपाली क्रिकेट संघ क्यानले नियुक्ति गरेर के गर्नु खोजेको, खराब कोच भर्खरै उसले स्याक गर्यो भने यति धेरै नेगेटिभिटी पनि आइरहेछ भर्खरै यसै हिजो उनी नियुक्ति भएपछि। अब यसमा पनि कुरा गरौँ, किन आलोचना गर्ने क्यानको, उनी जस्तो राम्रो कोच पाएको छ नेपाली टिमले। अनि अब युएसएमा 7 महिना हुँदा उसले युएसए टिमलाई के के योगदान गरे त्यो पनि हेरौँ, नेगेटिभिटी सँगसँगै पोजिटिभिटीको पनि चर्चा गरौँ। युएसएले किन सेक गर्यो त उनलाई, भर्खर यस्तो राम्रो प्रदर्शन गरेको थियो भने युएसएले किन सेक गर्यो त स्टुअर्ट ललाई, त्यो पनि हेरौँ। उसको बारेमा क्यारियर हेरौँ, उसको आफ्नो क्यारियर अनि उसले कुनै जुनसुकै देशमा पनि गरेको कोचिङको आधारमा उसको योगदानलाई हेरौँ। अनि अब नेपाली टिममा अस्ट्रेलियन मुलुकको हेड कोच आइसकेपछि नेपाली टिममा के के परिवर्तन हुन सक्छ, नेपाली टिमले के के सफलता भोग्न सक्छ, नेपाली टिमको लागि उसबाट हामीले के अपेक्षा गर्न सक्छौँ, हो यसै बारेमा यस भिडियोमा चर्चा हुनेछ र कुरा गर्नेछौँ आज। हजुर कृपया अन्तिमसम्म भिडियो हेर्नुहोला, सुन्नुहोला, त्यसपछि आफ्नो कमेन्ट मार्फत राय पनि व्यक्त गर्नुहोला र बधाई पनि लेख्न नभुल्नुहोला। त्योभन्दा अगाडि मेरो च्यानल नेपाल नेपाललाई सब्सक्राइब गरेर अब भिडियो अगाडि बढाउँ। सबभन्दा सुरुमा कुरा गरौँ why USA स्याक टिम, किन युएसएलाई चाहिँ युएसए क्रिकेट टिमले चाहिँ उसलाई आफ्नो हेड कोचबाट 7 महिनामा बर्खास्त गर्यो त। अब यसबारेमा थोरै चर्चा गरौँ। सोसियल मिडियामा जुन कुरा अहिले नेपालको केही क्रिकेट फ्यानहरूले पनि कुरा उठाइरहेको छ, उठाएको कुरा पनि सही हो र अब उठाएको कुरालाई एकचोटि हामीले पनि आफ्नो तर्फबाट केही उनलाई पनि न्याय दिने प्रयास गर्नेछौँ कि युएसएले किन सेक गर्यो त। युएसएलाई स्टुअर्ट लले जुन सफलता दियो त्यो सायद युएसएको क्रिकेट इतिहासमा अहिलेसम्म नपाएको सफलता क्रिकेट युएसएले पायो। वर्ल्ड कपको आयोजना गर्दै थियो, त्यसै त वर्ल्ड कपमा उनी स्वतः क्वालिफाइड भइसकेको थियो। वर्ल्ड कपभन्दा अगाडि बङ्गलादेश विरुद्ध T20 series खेलेको थियो, क्लिन स्विप गरेको थियो बङ्गलादेश विरुद्ध। सँगसँगै यसपालिको क्रिकेट वर्ल्ड कपमा सुपर फोरमा प्रवेश गरेर पहिलो एटेम्पमै, यानि कि उनले अघिल्लो अब आउने नेक्स्ट वर्ल्ड कप 2026 T20को लागि स्वतः क्वालिफाइड पनि भयो। त्यही वर्ल्ड कपमा पाकिस्तानलाई हरायो, आयरल्यान्डलाई हरायो क्रिकेट अमेरिकाले। अब यति धेरै सफलता दिएको कोचलाई 7 महिना बर्खास्त गर्यो। जब सिडब्लुसी लिग चल्दै थियो, नेपाल, अमेरिका र स्कटल्यान्ड सम्मिलित अमेरिकाकै होम ग्राउन्डमा, जहाँ अमेरिका जब स्कटल्यान्ड विरुद्ध खेल्दाखेरि 10 विकेटले पराजित भयो, तब उनी बर्खास्त यहाँ परे। र त्योभन्दा अगाडि नेपालसँग पनि उनले खेलिसकेको थियो T20 I series, जहाँ नेपालले क्लिन स्विपै गरेको थियो। तर उक्त प्रतिक्रिया सिडब्लुसीमा नराम्रो पर्फर्मेन्स थिएन युएसएको। अहिले पनि युएसए राम्रै अवस्थामा छ सिडब्लुसी लिग 2 को टेबलमा हेर्ने भने, तर पनि उनलाई बर्खास्ती गर्यो। किन त भन्दाखेरि त्यो देशमा अधिकांश क्रिकेट खेलाडीहरू पाकिस्तान र इन्डियन मुलको खेलाडीहरू छ। त्यहाँ उनीहरू प्रोफेसनल क्रिकेट खेल्न त्यहाँ गएको पनि होइन र उनीहरू त्यहीँको नागरिकता प्राप्त गरेर उनीहरूको विभिन्न देशमा राम्रो क्रिकेट खेल्ने भएकोले त्यो देशको टिममा आएको छ। उनीहरू क्रिकेट सँगसँगै उनीहरूले बाहिर काम पनि गर्छन्। अब एज अ कोचको रूपमा आइसकेपछि कोचले त्यो अनुसारको अनुशासन खोज्छ खेलाडीमा। त्यो सँगसँगै क्रिकेट खेलाडीलाई अनुशासनमा राख्नुको लागि त्यो देशको क्रिकेट बोर्ड र प्रशासनले पनि सहयोग गर्नुपर्ने हुन्छ कोचलाई। तर जब कोच आफ्नो व्यवसायमा प्यासनेट भएर लाग्छ, उनले केही पनि हेर्दैन त्यो चिजहरू, उनले कसैको कुरा सुन्दैन, उनी आफ्नो खेललाई मात्रै सुधार्नुको लागि तर्फ लाग्छ। तर त्यो साथ र सहयोग नभएको चर्चा छ क्रिकेट युएसएबाट, यानि कि त्यहाँ पोलिटिक्स भयो कि त युएसए बोर्डको अनुसार चल्नु पर्यो कि त कोचको अनुसार चल्नु पर्यो। स्टुअर्ट ल अस्ट्रेलियन नागरिक, अस्ट्रेलियनहरूप्रति क्रिकेटप्रति कति समर्पित छ भन्ने कुरो हामीले देखेका छौँ र तिनीहरूको माइन्डसेट पनि। सो उनीहरूले कोचको कुरा सुनेन, राजनीति भयो नेपालको फुटबलमा जस्तै। त्यसपछि के भयो त, उनी स्याकमा परे। यसरी बुझ्नु न, उनले आफूले छोड्न चाहेको जस्तो थिए भन्दा पनि फरक पर्दैन। जब जब आफ्नो तरिकाले कोचले आफूले चाहेको भिजनहरू लागू गर्न सक्दैन कुनै पनि टिममा, त्यहाँ कुनै सफलतै हुँदैन। सफलता नभएपछि कोचको क्यारियर पनि असफल हुन्छ। त्यस्तो अवस्थामा उनलाई बर्खास्त त्यहाँ परे पनि उसले छोडे पनि कुरा एउटै हो। यसरी उनी युएसए टिमबाट बर्खास्त त्यहाँ परेको थिए, उनी नराम्रो गराएर बर्खास्त त्यहाँ परेको होइनन्। खेलाडीहरूसँगको तालमेल नमिल्नु, भारत पाकिस्तानको खेलाडीहरू बढी हुनु त्यहाँ, अनि त्यहाँको प्रशासन यानि कि युएसए क्रिकेट बोर्डसँग पनि उनले सोचे जस्तो अथवा उनको अनुसार नचलेको अथवा बोर्डले उनीहरूमा आफ्नो कुराहरू धेरै लादेको, यही चर्चाको बिच उनी त्यहाँबाट बर्खास्त त्यहाँ परे। यसमा नराम्रो कुरो केही पनि छैन। सफलतालाई मात्रै हेरौँ न, सफलता हेरौँ, उनको सफलताले जब क्रिकेट युएसएलाई राम्रो गर्यो भने त्यही पर्फर्मेन्स नेपालले नि किन गर्न सक्दैन त? उनी राम्रो मान्छे भएको क्रिकेटर हुन्, सँगसँगै कोच पनि। अब यसले नेपाली क्रिकेटमा राम्रो योगदान दिन्छ भने मलाई चाहिँ पुरा 100% विश्वस्त छु म। अब स्टुअर्ट लको क्यारियरको बारेमा चर्चा गरौँ। उनले कहाँ कहाँ काम गरे त? प्रशिक्षणको यात्राको कुरा गर्नुपर्दा श्रीलङ्कालाई 2011मा स्टुअर्टले नै सहायक प्रशिक्षकको रूपमा काम गरेको छ। त्यस्तै त्यसपछि उनले बङ्गलादेशको मुख्य प्रशिक्षकको रूपमा 2011देखि 2012सम्म काम गरेका छन्, जहाँ उनले पहिलोचोटि उनको आफ्नै नेतृत्वमा बङ्गलादेशले एसिया कपको पनि फाइनलमा स्थान बनाएको थियो। जबकि बङ्गलादेशलाई हामी कमजोर टिम मान्थ्यौँ, तर पनि उनले उनकै नेतृत्वमा पहिलो पटक 2012सम्म सेवा गर्ने अवधिभरिमा एसिया कपको फाइनल खेलाए, त्यो राम्रो पक्ष। त्यस्तै वेस्ट इन्डिजलाई उनले 2018देखि 19सम्म कोचिङ गरे। याद गर्नुहोस् त, 2017को T20 world cup जितेपछि वेस्ट इन्डिजको पोलिटिकल इन्स्टेबिलिटीले गर्दा त्यहाँको क्रिकेटमा पनि राजनीति छिर्यो र ध्वंसै भइसकेको थियो क्रिकेट। तर उनले जब सम्हाले वेस्ट इन्डिजलाई 18-19मा, वेस्ट इन्डिजको उनी 19सम्म काम गरेर उनले त्यही बिचमा क्रिकेट वेस्ट इन्डिज जस्तो टिमलाई इङ्ल्यान्ड जस्तो टिम विरुद्ध टेस्टमा 365 रनको जित हात पाएको थियो, जबकि वेस्ट इन्डिज त टेस्टको लागि होइन नै भने पनि फरक पर्दैन, उनीहरू T20 फर्मेटको लागि मात्र पर्फेक्ट मानिन्छ। तर उनकै नेतृत्वमा उनले वेस्ट इन्डिजलाई ओडिआई फाइनलमा पनि फर्काए। अब यसको फाइदा नेपाललाई कति हुन्छ फेरि एकछिनमा कुरा गर्नेछु। त्यस्तै उनले 2022मा अफगानिस्तानको पनि मुख्य प्रशिक्षकको भूमिका निभाइसकेका छन्। अब कुरा गरौँ संयुक्त राज्य अमेरिकाको, जब 2024मा उनी अप्रिल 24मा संयुक्त राज्य अमेरिकाको मुख्य प्रशिक्षक बने युएसए क्रिकेटको। उनको कमान्डिङमा अमेरिकी टिमले बङ्गलादेश विरुद्ध T20 series जित्यो, T20 विश्वकपमा सुपर 8मा प्रवेश गर्यो। तर अक्टोबर 2000मा केही महिनापछि, जबकि 7 महिना मात्रै उनलाई युएसए क्रिकेट सर्भिस गरे र उनलाई सो पदबाट हटाइयो। यो त उनको क्यारियरको बारेमा चर्चा थियो, उनले कहाँ कहाँ काम गरे, उनले जहाँ जहाँ काम गरेको छ नि प्रत्येक देशलाई सफलताको शिखरमा पुर्याएको छन्। खराब लयबाट गुज्रिरहेको टेस्ट राष्ट्रहरूलाई उनले सफल परीक्षण गरिसकेका छन्। यस्तोमा नेपाली टिम विरुद्ध नेपाली टिममा प्रशिक्षकको रूपमा काम गर्दा किन हामी नेपाली यति धेरै नेगेटिभिटी मात्रै कुरा गर्ने? पोजिटिभ हेरौँ न, उनले राम्रो काम गरेका छन्। नेपाली टिममा मोन्टी देसाईको लेगेसीलाई उनले कतिको उठाउँछन् त्यसमा चर्चा गरौँ। अब एकछिन क्यारियर पनि हामीले हेरेछौँ, अब लास्ट अन्तिममा चर्चा गरौँ। अब यति धेरै खराब उनको बारेमा नेगेटिभिटीको पनि चर्चा गर्ने, सोसियल मिडियामा जे जे कुरा उठिरहेको थियो, अब क्यारियर पनि हेऱ्यौँ, उसलाई युएसएले किन स्याक गर्यो त्यो पनि कुरा गर्यौँ, युएसएलाई कहाँसम्म पुऱ्याएर उनले आफ्नो क्यारियरमा कुन कुन देशलाई कुन कुन स्थानमा ल्याइ पुऱ्याए त्यो पनि कुरा गर्यौँ। अब उनले एउटा मात्रै टेस्ट म्याच खेलेको छन्, धेरै खेलेको छैनन्, त उसको क्यारियर लामो छैन। तर उनी 1996को अस्ट्रेलियाले एउटा वर्ल्ड कप फाइनल खेल्दाको एक सदस्य हुन् टोलीको। उसको क्यारियर धेरै खेलाडीको राम्रो रूपमा लामो नभए पनि उनी राइट आर्म ब्याट्सम्यान हुन् भने उनी लेग स्पिनर बलर पनि हुन्। अब लेग स्पिनरको रूपमा उनी आइसकेपछि सन्दीप, कुशल भुर्तेल, मौसम ढकाल जस्ता खेलाडीहरूलाई लेग स्पिनर सुधार गर्ने मौका बन्न सक्छ अब उनको लेग स्पिनर भएकोले। अब ब्याटिङको कुरा गर्नु त नेपाली टिममा ब्याटिङकै समस्या थियो, जुन हामीले 2024 भरि एक वर्ष पुरा हामीले त्यसमै कुरा गऱ्यौँ, त त्यही हाम्रो समस्याको रूपमा रहेर त्यसैको वरिपरि रहेर नेपाली टिम आलोचित पनि रहिरह्यो। अब नेपाली टिममा यस्तो पोजिटिभ माइन्डसेटको कोच आउँदैछ जो अस्ट्रेलियनहरूको माइन्डसेट कस्तो हुन्छ तपाईँले हामीले अहिलेको अस्ट्रेलियन टिमलाई हेर्दा पनि थाहा हुन्छ, उनीहरूले कसरी ओडिआईमा फरक टिम बनाउँछ, T20मा कसरी टिम बनाउँछ, अनि टेस्टमा कसरी टिम बनाउँछ। जबकि अहिले हामी नेपाली खेलाडीहरू त्यही खेलाडी हामी न ओडिआईको टिम छ हामीसँग, न T20को टिम छ, हामी त त्यही रोहित कुमार पौडेललाई को मनपर्छ अनि हाम्रो को को छ कन्ट्याक्टमा त्यही खेलाडीलाई घुमाएको घुमाएको, दिल्लीको टिमसँग खेलोस्, बडोडाको टिमसँग खेलोस्, गुजरातको टिमसँग खेलोस्, युएईसँग फ्रेन्डली म्याच होस्, भुटानसँग फ्रेन्डली म्याच होस्, वर्ल्ड कप खेलोस्, हामी त्यही खेलाडीलाई घुमाएको घुमाएको छौँ। खेलाडीको मेन्टल हेल्थ के हुन्छ, फिजिकल हेल्थ के हुन्छ, होइन, रेस्ट टाइम, यो चिजमा हामी कतै ध्यान दिएको छैन। हामीले त कुरा पनि उठाएको, तर अब यस्तो कोच आउँदैछन् जो क्रिकेटलाई माथि लान खोज्दै थिए युएसएमा देखियो, त्यो चिज नेपालमा उनीहरूले लागू गर्न सक्छन्। अब कोच नयाँ आए सँगसँगै अब उनको पहिलो विदेश यात्रा हुनेछ यही अप्रेलदेखि 12 अप्रिल 12 देखि हुने हङकङमा हुने चारवटा देश नामिबिया, नेपाल, हङकङ र कतारसँग हुने चार देशीय T20 सिरिजबाट उनको नेपालको पहिलो यात्रा सुरु हुनेछ। यहीँ देख्छौँ हामीले उनको इफेक्ट कति हुन्छ। अब त्यसो त उनले PM cup हेर्नु पाएनन् अथवा बा हेरिरहेको थियो कि उनले इन्टरभ्यू दिएपछि पक्कै पनि आफ्नो टिम त उनले सेट गरिसक्यो होला। यस्तोमा अब नेपाली टिममा को को इन हुनसक्छ, को को आउट हुनसक्छ, के योभन्दा अगाडिको पुराना खेलाडीहरू इन हुनसक्छ कि त नेपाली टिमबाट क्याप्टेनै परिवर्तन हुनसक्छ? त्यसो त मलाई लाग्छ तत्काल क्याप्टेन परिवर्तन नहोला, यङ छ, उसलाई पनि एकचोटि मौका दिला कि अब अघिल्लो कोचले गरेको कमजोरी उसले बा हेरिरहेछन् कि नेपाली टिममा के के गल्ती भइरहेको थियो, त्यस कारण नेपाली टिमको प्रदर्शनमा कमजोरी आएको हुनसक्छ कि यो समग्र एकचोटि उनले यही अब हङकङमा हुने सिरिजमा उनले एप्लाई गर्न सक्छन्। र अर्को कुरा मेन भनेको जब नेपाली टिम अहिले पनि हामी we are learning भन्ने मेन्टालिटीबाट गुज्रिरहेको छ नि, हारेपछि we are learning भन्ने, अब चाहिँ हारेर लर्न गर्ने होइन, जितेर लर्निङ, लर्निङ विथ के भन्छ विनिङ, लर्निङ विथ विनिङ भन्ने मेन्टालिटीबाट नेपाल जान्छ जान्छ त्यो फेजमा नेपाल प्रवेश गर्यो क्या। अब भनेको नेपाली टिमले कसरी सहयोग गर्ने स्टुवर्टलाई, त्यो नेपाल क्रिकेट सङ्घ क्या र नेपाली क्रिकेट खेलाडीहरूको हातमा छ। अब राजनीति गर्ने कि डिसिप्लिनमा बसेर उसको आफ्नो योजना लागू गर्न दिने, 2 वर्षको डिल हो, 2 वर्ष उनले सफल हुनु भने नेपाली खेलाडी र नेपाली क्रिकेट सङ्घले नि उसै अनुसार चल्नुपर्छ, उसकै भिजनमा उसले के चाहन्छ। जसरी मोहन डी देसाईले नेपाल क्रिकेट सङ्घले सहयोग गरेर खेलाडी सहयोग गर्यो पूर्ण रूपमा, त्यसरी नै स्टुवर्टलाई पनि नेपाल क्रिकेट सङ्घ र नेपाली क्रिकेट खेलाडीहरू डिसिप्लिनमा बसेर उनको भिजनमा आफूलाई ढाल्ने प्रयास गर्नु पर्यो। यति हो भने नेपाली क्रिकेट टिम अर्को वर्ल्ड कप खेल्छ खेल्छ 2024 को T20I सँगसँगै नेपाली खेल्न बिर्सेको ओडिआईमा पनि उनको आगमनले नेपाली खेलाडीलाई कसरी टिकेर खेलाउने पक्कै केही न केही सकारात्मक सङ्केत चाहिँ देखिन्छ। नेपाली क्रिकेट टिमलाई नेक्स्ट लेभलमा लाने हो भने क्यान र खेलाडीले समन्वयन गरेर सहयोग गर्नु जरुरी छ। तपाईँलाई कस्तो लाग्यो आजको भिडियो? आफ्नो राय कमेन्टमा व्यक्त गर्नुहोला र एकचोटि स्टुवर्टलाई बधाई समेत लेख्न कमेन्टमा नभुल्नुहोला। धन्यवाद।